नमस्कार, यो सत्यराजको साथमा यो आरम्भ हो र यस आरम्भ च्यानललाई हेरिराख्नु भएको सम्पूर्ण दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छु हाम्रो यस आरम्भ च्यानलमा। एक्चुअलीमा के हो त यो आरम्भ भन्ने प्रश्नहरू धेरै साथीहरूले गर्नुभयो। आरम्भ नेपाल प्राइभेट लिमिटेडद्वारा सञ्चालनमा ल्याएको यो आरम्भ पोडकास्ट च्यानल हो र यस पोडकास्ट च्यानलमा हामीहरूले हाम्रो नेपाल अधिराज्यभरि हाम्रो समाजमा हामी आम साधारण जनताहरूले भोगिआएको व्यथिति समस्याहरूलाई उजागर गर्ने र त्यस समस्याको समाधान कसरी हुन्छ त भनेर पार्टिकुलर टपिकमा हामी एउटा जानकार र विज्ञलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेर त्यस टपिकमा छलफल गरेर तपाईँहरूको लागि एउटा अवेरनेस प्रोग्राम होस्, एउटा इन्फर्मेटिभ, एउटा समाजमा एउटा सन्देश जाओस्, त्यस्ता खालका कार्यक्रमहरू हामी यस पोडकास्ट च्यानलमा गर्नेछौँ। र कस्ता विषयवस्तुमा आधारित भएर तपाईँहरूले कार्यक्रम गर्नुहुन्छ त भनेर साथीभाइहरूले प्रश्न गर्नुभएको थियो। सर्वप्रथम अब विषयवस्तुभन्दा पनि आरम्भ एक्चुअलीमा किन आयो त भन्ने कुरो हजुरमाथि स्पष्ट राख्न खोजेँ मैले। हाम्रो समाजमा हामी सर्वसाधारण जनताहरूले भोगिरहेको समस्या, शास्ति विषयहरूलाई अब यस्ता विषयहरू अब गिन्ती गरेर साध्य छैन। अनगिनत यस्ता समस्याहरू छन्। हरेक क्षेत्रका, हरेक वर्गका आम मानस जनताले भोगिआएको समस्याहरूलाई अङ्कित गरेर त्यसलाई उजागर गर्ने र त्यस समस्याको समाधान निकाल्ने प्रयत्न गर्ने हाम्रो उद्देश्य रहेको छ। र यसै उद्देश्यको साथ एउटा निष्पक्ष भावनाको साथ हामीले यो आरम्भ नेपाल प्राइभेट लिमिटेडद्वारा यो आरम्भ पोडकास्ट च्यानल हामीले सञ्चालनमा ल्याएका छौँ। र विषयवस्तु सानो अब छोटकरीमा विषयवस्तुको कुरो गर्नुपर्दा अब युवा पिँढीको कुरो गरौँ। अब हाम्रो समाजमा अब युवाहरूको अहिलेको परिस्थिति के छ भन्ने कुरो त मैले भनिराख्नु पर्दैन। कुलतमा फँसेका, सामाजिक अपराधमा सम्मिलित भएका, रोजगारको लागि भोतारिएका र कुनै उपाय नभेटेपछि खाडी मुल्क जानु परेका विषयवस्तुहरू र डिग्री लिएका, क्वालिफाइड भनौँ न, डिग्री लिएका युवाहरू तर शिक्षाको गुणस्तरहीनताले गर्दाखेरि त्यो क्वालिटी गेन गर्न नसकेका युवाहरूको पीडा, हामीहरू त्यस्ता समस्याहरूको समाधान यस च्यानलबाट खोज्नेछौँ। त्यसपछि हाम्रो देशमा अब अहिले मच्चिएको स्वास्थ्य व्यवस्थापनको जुन तपाईँको व्यथिति छ नि त, तपाईँको लुटतन्त्र मच्चिएको छ, लापरवाही हाम्रो समाजमा घटिरहेको स्वास्थ्य व्यवस्थापनमा हामीले देख्दै आएका छौँ। र स्वास्थ्य सम्बन्धी अन्य विषयहरू पनि त्यस्ता विज्ञलाई आफ्नो स्टुडियोमा आमन्त्रण गरेर स्वास्थ्य सम्बन्धी कार्यक्रम हामी गर्नेछौँ। एउटा अवेरनेस इन्फर्मेटिभ टाइपको कार्यक्रम अब तपाईँको आफ्नो बालबच्चाको स्वास्थ्यको लागि होस्, तपाईँको स्वयंको स्वास्थ्यको लागि होस्, तपाईँको आफ्नो बुवा आमा, आफ्नो परिजन इष्टमित्रहरूको लाई चाहिँ स्वास्थ्य लाभ होस् भन्ने हाम्रो एउटा पोइन्ट अफ भ्यू राखेर हामी यस्ता कार्यक्रमहरू, स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू हामी गर्नेछौँ। त्यसपछि कृषि सम्बन्धी, अब कृषि व्यवसायमा आबद्ध हाम्रो कृषक दाजुभाइहरू, बुवा आमाहरूको पीडा समस्याहरू चाहिँ मिडियामा तपाईँको उजागर भएर नआएको अनुभूति भएको छ मलाई। तिनीहरूले जुन अहिले भोगिरहेछन् समस्याहरू छ, उहाँहरूलाई के चिजको आवश्यकता छ, उहाँहरूले आफ्नो सरकारसँग के अपेक्षा राखेका छन्, के कस्ता सुविधाहरूको उहाँहरूलाई खाँचो छ भन्ने खालका विषयवस्तुमा हामीहरू कुरा गर्नेछौँ। र यसमा चाहिँ हाम्रो कृषक विज्ञदेखि लिएर चाहिँ अब यस कृषि व्यवसायमा र कृषि गर्दै आउनुभएका उहाँहरूलाई चाहिँ यस कार्यक्रममा आमन्त्रण गरेर उहाँहरूका समस्या कुरा र मनका कुराहरू चाहिँ तपाईँहरूमाझ स्पष्ट राख्न एउटा यो प्लेटफर्म हामी उहाँहरूलाई दिनेछौँ। र यस्ता लगायत विभिन्न महिला सशक्तिकरणको कुरोहरू छ, बाल विकासका कुराहरू छन्। तपाईँहरूको अहिलेको बालबालिकाहरूमाथि अहिलेको यो मोडर्न इन्भाइरोमेन्टले जुन असर पारेको छ, तपाईँको मोबाइल होस्, टिभी होस् र जस्तै अब तपाईँको प्याकेजिङ फुड्सहरूले उहाँ बच्चाहरूको तपाईँको स्वास्थ्यमाथि जुन असर पारिरहेको छ, यस्ता विषयवस्तुहरूमा एउटा इन्फर्मेटिभ, एउटा अवेरनेस कार्यक्रम हामी गर्नेछौँ। र यो र त्यसपछि चाहिँ अब हाम्रो समाजमा यस्ता थुप्रा हाम्रो नेपाली दाजुभाइहरू छन् होला जो आफ्नो हक र अधिकारको लागि चाहिँ लडिराख्नु भएको छ र उहाँहरूले चाहिँ कुनै पनि माध्यम पाइराख्नु भएको छैन, आफ्नो समस्या राख्ने कुनै माध्यम पाइराख्नु भएको छैन। त्यस्ता कोही दाजुभाइहरू, दिदीबहिनीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ हामी यो प्लेटफर्म उपलब्ध गराउनेछौँ। र तपाईँको यहाँनिर तपाईँको तल स्क्रिनको तल यहाँ अङ्कित तपाईँको सम्पर्क नम्बरमा चाहिँ सम्पर्क गरेर आफ्नो समस्या, आफ्नो कस्तो समस्यामा पर्नु भएको छ र यस आरम्भले चाहिँ तपाईँहरूको लागि चाहिँ कस्तो साथ सहयोग र के गर्दाखेरि चाहिँ तपाईँहरूको लागि सक्दो हामीले के गर्न सक्छौँ, तपाईँहरूको लागि यो आरम्भ च्यानल तपाईँहरूको लागि के गर्न सक्छ, तपाईँहरू हामीलाई यस सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसपछि कुनै पनि सरकारी अड्डा होस् या भनौँ न जहाँ तपाईँले भ्रष्टाचारी भोगिराख्नु भएको छ, तपाईँको अब बिना पैसाको लेनदेनले या कुनै तपाईँको बाहिरी शक्तिको प्रभावले तपाईँको कुनै पनि तपाईँको जेन्युन काम यदि भइरहेको छैन भने, तपाईँ सही नै पीडामा र मार्कामा हुनुहुन्छ भने त्यस्ता भिडियोजहरू मोबाइलबाट क्लिक गरेर क्याप्चर गरेर तपाईँहरू हामीलाई साझा गर्न सक्नुहुन्छ र हामी त्यसलाई प्रसारण गर्न सक्छौँ, तपाईँहरूको आवाज उठाउन सक्छौँ। यो आरम्भ एउटा निष्पक्ष एउटा मिडिया हो र यो आरम्भ नामै एउटा सुनौलो नेपालको आरम्भको लागि, हाम्रो एउटा समृद्ध नेपाल, हाम्रो समाज सुरक्षित समाजको आरम्भको लागि यो आरम्भ च्यानल हामीले सञ्चालनमा ल्याएको छौँ। यो तपाईँहरूको लागि आरम्भ गर्न खोजेको हो, हामीले एउटा निष्पक्ष एउटा वातावरण क्रिएट गर्न खोजेको हो हामीले। र कुनै पनि सल्लाह सुझाव र कुनै पनि विषयवस्तु यस्ता माथि चाहिँ कुनै कार्यक्रम यदि चाहनुहुन्छ भने यहीँ तल अङ्कित सम्पर्क नम्बरमा हामीले सम्पर्क गरेर त्यो विषयवस्तु हामीलाई साझा गर्न सक्नुहुन्छ र हामी अवश्य नै त्यस टपिकमा हामी कार्यक्रम गर्नेछौँ। र आशा गर्छु तपाईँहरूले हाम्रो यस आरम्भ च्यानललाई धेरै साथ सहयोग र माया दिनुहुन्छ। र आगामी दिनमा चाहिँ हामी प्रत्येक शनिबार एउटा पार्टिकुलर एउटा सब्जेक्टमा आधारित भएर हामी एउटा कार्यक्रम गर्नेछौँ र तपाईँहरूले अवश्य नै हाम्रो युट्युब च्यानल यहीँ तल अङ्कित गरिदिन्छौँ हामी, युट्युब च्यानल र फेसबुक पेजलाई लाइक, सब्सक्राइब र फलो गरिदिनुहुन्छ भन्ने धेरै धेरै आशा राखेको छु। नमस्कार, म सत्यराज आरम्भ च्यानलबाट बिदा लिन चाहेँ। जय मातृभूमि, जय नेपाल।